पुग्यो होइन?
पुग्यो पुग्यो, अलि बढी नै आयो क्या हो।
केही छैन।
2083 सालको पहिलो कमाइ चाहिँ यही हो।
कति रुपियाँ लाग्छ?
60 रुपियाँ, 65 60 रुपियाँ लाग्छ।
60 रुपियाँ।
मैले बुकिङ गरेर आएको हो क्या।
बुकिङमा त लाग्छ होइन, अफलाइन जानु हो भने 100 रुपियाँ लाग्छ।
के घुम्न जाने हो चट्ट नयाँ नयाँ लुगा लगाएर कि कमाउन जाने हो के?
ए हो र,
यतिखेरसम्म सुतेर बजे 4 बजिसक्यो।
म त पुरै सुते सुतेर अब आजको दिनै कटाउने भनेको।
नजाने ड्युटी?
नयाँ वर्षको दिन कसले ड्युटी गर्छ त गाइस? नयाँ वर्षको दिन कसले ड्युटी गर्छ त? नयाँ वर्षको दिन त मजाले सुत्ने हो, मिठो मिठो खाने हो। Happy new year guys, happy new year सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु होइन। अब मजा मजाले अब मिठो मिठो खाने भन्ने कुरा अब यस्तै हो होइन। अब घुम्न जाने कुरा पनि यस्तै हो। अब म चाहिँ राइडमा जाने कुरो हो गाइस, म चाहिँ राइडमा जान्छु किनकि पैसा कमाउनु पऱ्यो नि त। 2083मा त झन् पैसा कमाउनु पऱ्यो, झन् महँगी बढ्दैछ। त्यही भएर गाइस म चाहिँ
यस्तै डाइट गरेर त 90 साल त आउन लाग्यो त, अब कति वर्ष त
अब म चाहिँ अघि नै निस्किन्थेँ होइन। अनि अहिले किन निस्किन लागेको भन्दाखेरि चाहिँ बुढीले बिहान नै क्या आज त नयाँ वर्ष हो, मिठो मिठो खानुपर्छ, घुम्न जानुपर्छ अरे क्या। त्यसो भए त अनि किन भनेको त के अरे मिठो मिठो खाएपछि वर्षैभरि खानुपर्छ, खान पाउँछ अरे होइन।
पाउँछ
घुम्न गएपछि वर्षभरि घुम्न जान पाइन्छ अरे। अनि नयाँ कपडा, अझ नयाँ कपडा त वर्षैभरि लगाउनु पाइन्छ अरे। त्योभन्दा त सुत्दाखेरि त वर्षैभरि सुत्न पाइने रहेछ भनेर म सुत्दिया हो क्या गाइस होइन।
भनेर सुत्दियो होइन।
कस्तो लाग्यो?
घुम्न जाने के कस्तो लाग्छ? 4 बजी अब कहाँ जानु घुम्नु?
त्यही भएर गाइस म चाहिँ अब सुत्दिएको होइन। अर्थी त दिनु पऱ्यो नि त, पैसा बिना केही हुन्छ? पैसा कमाउनु पऱ्यो, पैसा हुनु पऱ्यो क्या। नयाँ वर्षमा होस् या पुरानो वर्षमा होस्, मेन कुरा सबभन्दा ठुलो कुरा पैसा हो। एनी how पैसा कमाऊ। त्यस कारणले गाइस यो नयाँ वर्ष पुरानो वर्ष यो घुम्ने सुम्ने नयाँ कपडा मिठो खाने, पैसा छ नयाँ वर्षै आउनुपर्छ मिठो खानालाई, पैसा छ त एभ्रिडे मिठो खाने हो, हो कि होइन त? त्यही भएर गाइस अझ आज खसीको मासु खाने कुरो थियो गाइस। खसीको मासु चाहिँ अलि बिहान के हो भन्दाखेरि चाहिँ अब बिहान अब यो वर्षमा के अरे बिहान गएर खसीको मासु किनेर ल्यायो भने त पैसा जान्छ, पैसा जाने भयो।
पैसा सकिन्छ,
अनि यो वर्षभरि पैसा जाँदैन त,
त्यही भएर नल्याउन।
त्यही भएर नल्यायो। त्यही भएर गाइस अब पहिला कमाउँछु होइन, अब राइडमा जान्छु कमाउँछु अनि बल्ल ल्याउँछु, बेलुका ल्याउँछु म गाइस। अब यस्तै छ, अब राइडको भ्लग आउँछ है त गाइस।
फेरि पनि सबैजनालाई ह्याप्पी न्यु इयर 2083, 83 नै हो नि, 83 सालको सबैजनालाई शुभकामना व्यक्त गर्दै हाम्रो भिडियो स्टार्ट भएको छ। फुल वाच गरेर हेरिदिनु होला। 82 83 लागिसक्यो आज त। सबैजनालाई अब के अरे 82 बाई बाई, 83 welcome है।
मासु खाने अझ
सबैजनाले त राम्रो राम्रो कपडा लाएर घुम्दै हुनुहुन्छ होला अहिले, कता कि त मिठो खाँदै हुनुहुन्छ होला है। हाम्रो चाहिँ हालत यस्तो यस्तो छ, न घुम्न जान पाइयो न केही खाइयो, माछा मासु। आज चाहिँ बिहानै मासु लिनु जाऊ भनेर त आज बिहानै पैसा गयो ल किनेर किन्न गएपछि त पैसा सकिहाल्छ नि भनेर हामीले चाहिँ नकिने हो। अब बेलुका कमाएरै ल्याउँछु रे होइन, कमाएरै ल्याएर खाने विचार छ हाम्रो चाहिँ। तपाईँहरूको चाहिँ कस्तो रह्यो? ह्याप्पी न्यु इयर, ऊ के भन्छ न्यु इयर त हो नि होइन, ह्याप्पी न्यु इयर। हाम्रो चाहिँ बेहाल भयो।
अब कमाएर खाने भन्दा पनि अब कमाएर पनि नखाने हो क्या हो, फेरि वर्षैभरि कमाउनु पर्ला यार होइन, वर्षैभरि कमाउनु पर्छ फेरि के गर्ने होला?
नखाने हो, नखाने हो, नखाने।
नखाने, नखाएपछि फेरि वर्षैभरि भोकै बस्नुपर्ने होला।
अनि
अब मैले फेरि नयाँ लगाउनु पर्ने थियो, पुरानो लगाइरहेको छु, फेरि यो एक वर्ष टिक्ने हो कि होइन? पहिला पहिला यस्तो चलन थियो गाइस होइन, नयाँ वर्षमा नयाँ लगाउने, घुम्न जाने, मिठो खानेको चलन थियो होइन।
अहिले पनि मिठो खाने त हो।
यो चाहिँ वाहियात जस्तो लाग्छ मलाई गाइस होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला होइन। अब अहिलेको जमानामा त एनी how पैसा छ क्या, पैसा छ भने नयाँ कपडा आउँछ, घुम्न जान पाइयो, मिठो खान पाइयो, पैसा चाहियो क्या, पैसा कमाउनु पऱ्यो गाइस होइन। त्यसैले यो मिठो खानालाई नयाँ लाउनलाई नयाँ वर्षै कुर्नुपर्छ भन्ने छैन अहिलेको जमानामा। पहिला पहिला थियो होला, पहिला अब हाम्रो बाजेको पालामा थियो होला, उनीहरूको अब के अरे वर्षमा एकचोटि कपडा किन्ने चलन थियो होला होइन। अनि के अरे दसैँमा एकचोटि खसी काट्ने चलन थियो होला, कोही पाहुना आउँदाखेरि मासु खाने चलन थियो होला। तिमीलाई थाहा छैन होइन, मलाई याद छ। जस्तै म पहिला घरमा हुँदाखेरि क्या पाहुना आएपछि मलाई बहुत खुसी लाग्ने क्या, किन भन्दाखेरि पाहुना आएपछि मासु आउँछ क्या, पाहुना आएपछि त एउटा न एउटा कुखुरा काट्छ काट्छ घर हो, घरका हामी पाहुना आएनन् भने घरमा कुखुरा नकाट्ने क्या बाजे बोजूहरूले।
किन
अनि पाहुना आएपछि त काट्नु पऱ्यो बाध्यताले, अनि मासु खान पाइने, अनि फेरि चामलको भात पनि खान पाइने, त्यस्तो हुन्थ्यो गाइस होइन।
त्यही भएर खुसी लाग्थ्यो।
पाहुना आइदियो आइदियो हुन्थ्यो भन्ने लाग्ने, त्यस्तो पनि हुन्थ्यो होइन।
त्यस्तो पनि हुन्थ्यो।
अब अहिले जमाना त्यस्तो छैन, अहिले छैन, अहिले त मान्छे
हामीहरूको चाहिँ बाल्यकाल त्यस्तै भयो। तपाईँहरू छैन, तपाईँहरूले चाहिँ कसले चाहिँ भोग्नु भयो त्यस्तो अवस्था पनि भनेर पनि कमेन्ट गर्नु होला।
सबैले भोगे होला नि।
सबैजना त कहाँ हामी गाउँघरमा हुर्किया हुन्छ नि त, कोही त सहर बजारमा हुर्केको हुनुहुन्छ होला। गाउँघरमा हुर्किनेहरू चाहिँ, हुर्किने साथीहरू चाहिँ सबैजनाले भोग्नु भयो होला सायद। हाम्रो भोगेँ मासु भन्दा नि हाम्रो त घरतिर झन् खेत थिएन नि त, अनि खेत थिएन, अनि मकै चाहिँ टन्नै हुने होइन, जहिले मकैको भात खाने जहिले।
ल तिमीले भयो कि भएन त?
अनि फेरि पाहुना आयो भने पनि अनि पाहुनालाई मात्रै यत्रो सानो कसौडीमा पकाइदिने चामलको भात, हामीलाई त त्यही च्याख्लाको भात हो। त्यो माछा मासु ल्याए बेलामा कहिलेकाहीँ चाहिँ माछा मासु ल्याए बेलामा चाहिँ चामलको भात खाइन्थ्यो, त्यही हो। अहिले र च्याख्लाको भात कहाँ पाउनु यार,
अहिले च्याख्ला भात खानु मन लाग्छ।
मन लाग्छ, त्यस्तै भएको छ। तपाईँहरूले कसले भोग्नु भयो यस्तो अवस्था, हामीले चाहिँ भोगेको भयो होइन। ल त्यही हो गाइस, सबैजनालाई शुभकामना व्यक्त गर्दछु। अहिले पनि फेरि 83 सालको सबैजनालाई शुभकामना।
ल गाइस, अब म राइडमा जान्छु होइन, राइडमा जान्छु। अब के अरे कति इन्कम हुन्छ के हुन्छ भन्ने कुरा सबै हेर्दै राख्नु होला, लास्टमा हेर्नु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला र यो भिडियोलाई एकचोटि लाइक चाहिँ गर्नु पऱ्यो क्या। तपाईँले हेर्दै हुनुहुन्छ लाइक गर्नु होला होइन। मेरो भिडियोमा यार 100 लाइक पनि पुग्दै पुग्दैन, के हो के हो गाइस यार।
अस्ति त मैले भनेर चाहिँ गाइस, मैले भनेर चाहिँ दुईवटा भिडियोमा 100 क्रस लाइक भएको थियो होइन, त्यहाँबाट फेरि छैन के किन यति यति
तपाईँहरूले हेर्नुहुन्छ लाइक गर्नु न गाइस, बरु कमेन्ट नगर्नुहोस् तर लाइक गर्नुहोस् गाइस होइन। कमेन्ट केही फरक परेन तर लाइक चाहिँ गर्नु पऱ्यो गाइस होइन।
कमेन्ट पनि गर्नु होला।
लाइक गरेपछि चाहिँ युट्युबले पनि रिकमेन्डेसन गर्छ नि त, ओहो एकदम राम्रो छ सबैले लाइक गर्छ भन्ने हुन्छ नि त। नराम्रो भयो भने लाइक गरिदिनु गाइस होइन।
ल 83 सालको
83, अब 83 लाइक गाइस, यो 100 भन्दा बढी लाइक आउनु पऱ्यो गाइस होइन। यो मेरो अनुरोध हो तपाईँहरूलाई होइन, प्लिज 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 अनुरोध हो, लाइक गर्नु होला।
होइन।
अब राइडतिरै भेटौँ है त।
गाइज फाइनली म राइडमा निस्किसकेको छु है। आज वैशाखको 1 गते हो है, 2083 1 महिना 1 गते हो गाइज है। त्यही भएर चाहिँ आज काममा चाहिँ निस्किनै पर्छ भनेर निस्किन लागेको गाइज है। यो बालकुमारी हो, जय बालकुमारी। बालकुमारीबाट म यता लाग्छु गाइज है। त्यही हो, आज अब कति बजीसम्म राइड गर्छु थाहा छैन गाइज होइन। भिडियो कति बजीसम्म राइड गर्छु थाहा छैन गाइज है। भिडियो कन्टिन्यू हेरेर सपोर्ट गर्नु होला र भिडियोलाई एक लाइक गर्नु होला। च्यानल सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गरेर सपोर्ट गर्नु होला है त गाइज। अब म त यहाँ टक्क अफलाइन भयो भने अफलाइन, अनलाइन भयो भने अनलाइन, जे भेटिन्छ त्यही गर्ने हो गाइज होइन। अब हेरौँ आज बैशाख 1 गते के हुन्छ। म फर्स्टमा बालकुमारी जाँदैछु है। बालकुमारी
त्यहाँ कृष्ण मन्दिर जानुहुन्छ? यहाँको कृष्ण मन्दिर हजुर।
हुन्छ, यहाँबाट कृष्ण मन्दिर 100 रुपियाँ, 100 रुपियाँ त लाग्छ हजुर, त टाढै छ नि।
ए कहाँ टाढा छ?
कति रुपियाँ लाग्छ?
60 रुपियाँ 65, 60 रुपियाँ लाग्छ।
60 रुपियाँ?
मैले बुकिङ गरेर आएको हो क्या हजुर।
बुकिङमा त लाग्छ होइन, अफलाइन जानु हो भने 100 रुपियाँ लाग्छ।
नेट नभए
गाडीमा जानु हो भने 20 रुपियाँ लाग्छ।
त्यो कुरा नेट नभए त
होइन केमा जानुहुन्छ भन्ने कुरा हो क्या।
होइन, तपाईँको उचित पैसा लिएपछि मैले त्यो सबै कमाउनुको लागि बसेको हो होइन।
मैले उचितै भने हो, 100 रुपियाँ हो। 100 यहाँबाट कृष्ण मन्दिर 100 रुपियाँ नै हो, जसलाई सोध्नु होइन।
होइन, यो त मैले न्यापमा अघि 60 रुपियाँमा आएको।
हो, इन्डियामा बुक गर्नुभयो भने 60 रुपियाँमा, तपाईँ याङ्गोमा जानुभयो भने त 40 रुपियाँमा पनि जान सक्नुहुन्छ। याङ्गो त झन् सस्तो छ। हो हजुर, आइपुग्यो। कहाँनिर हुनुहुन्छ?
म ठ्याक्कै त्यो होस्टेल अगाडि
कुन होस्टेल?
पछाडि हेर्नु त।
पछाडि कता हो त?
कता
तपाईँ चाहिँ बसिराख्नु भएको छ तपाईँ हो?
हजुर।
पेटीमा बसिराख्नु भएको थियो हो?
होइन, त्यो पेजीमा बस्ने कहाँ हुनुहुन्छ तपाईँ?
अघि त्यहाँ अब त्यो बाटो गएको ठ्याक्कै यो लोकेसनमै आएको थिएँ, कहाँनिर हो त यार? कुन होस्टेल अरे?
म लोकेसनमा छु।
अघि नै यही बाटै गएको थिएँ म होइन, सायद त्यो मान्छे यही बाटोमा होला जस्तो लाग्यो। तपाईँ हो? को हो त? हजुर हो, तपाईँको लोकेसन त उता छ नि त, उता पछाडि।
कसले देखाएको थियो?
तपाईँ यहाँ भित्रबाट गर्नुभयो होला होइन?
रुम पर बसेर गरिरहेको।
त्यही भएर उता पछाडि देखाइदियो क्या।
ए, त्यो फुटसल त छैन?
जाने चाहिँ फुटसल छ, यसको पछाडि देखाउँदो रहेछ क्या।
यहाँनिर।
पछि कसरी थाहा पाउनु त अगाडि चल्छ।
म उतै होला जस्तो लागेको, होस्टेल भन्नुभयो नि त, अनि त्यही भएर उता गएको। कहिले काहीँ पछाडि पनि देखाउँछ क्या, तपाईँ नजिकको जता छ त्यतै देखाइदिन्छ क्या।
ए मलाई त्यति म त अगाडि देखाइरहेको जस्तो लाग्यो, पछाडि देखाइदिएको रहेछ।
पछाडि देखायो। यो चाहिँ बस पार्क हो गाइज है। मलाई चाहिँ एकदम पिसाब लागेको कि, त्यही भएर शौचालयमा आएको है। जडीबुटीको बस पार्क यही हो गाइज है। धेरै ठुलो त छैन, सानै छ, तर यहाँबाट पूर्वतिर मात्र जान्छ गाडीहरू। कहाँ जाने भाइ? कहाँ जाने हो? भक्तपुर कहाँ? चारदो बाटो आउनु न, जाने हो? आउनु न। तेल हालौँ है, तेल हालौँ, तेल। गाइस तेल पनि हालियो है। अब तेल त हालियो, राइड लाग्ने हो कि होइन? एउटा लागेको थियो, त्यही पनि सानो राइड होइन।
जाने हो?
हो, कहाँ जाने?
नरेफा।
नरेफा हुन्छ।
सामाजिक पार्क भनेको
सामाजिक पार्क, पार्क भनेको खै त त्यहाँ आँखा हस्पिटलतिर एउटा पार्क छ, त्यो होला।
नरेफाटको के
लोकेसनमा देखाउँदैन?
मलाई थाहा भएन कि।
सामाजिक पार्क होइन, यही हो।
होला, म गएकै छैन।
सामाजिक प्ले ग्राउन्ड लेखाएको छ, यही होला।
कति हो हेर्नु?
यही हो, 100 रुपियाँ लाग्छ। ल भयो है।
ए पार्क यो हो?
यही हो पार्क।
ए ल ल ल, अलि तल रोक्नु न, यता अगाडि नरोक्नु न, अलिक अगाडि।
कता कता रोक्ने? अलि उता। ए पार्कमा जाने होइन र? होइन।
यस्तो मान्छे भएको ठाउँमा जानु त, मान्छे भएको ठाउँमा जान्छु त,
मान्छे भएको ठाउँमा जानु त अनि
मान्छे भएको ठाउँमा जान्न नि, तपाईँलाई थाहा नै रहेनछ।
मान्छे नभएको ठाउँमा जाने हो त?
मान्छे नभएकै ठाउँमा जाने पुग्यो होइन?
पुग्यो पुग्यो, अलि बढी नै आयो क्या हो।
केही छैन।
यही हो।
चल्छ क्युआर गर्दै।
हो, चेन्ज छैन नि दिदी। हुन्छ। खसीको मासुको भिड हो यो। मासु छ भाइ? छ मेरो होइन। गाइज फाइनल्ली रुमतिर जाँदैछु गाइज है। अब आज बैशाख 1 गते हो नि त, टक्क घर गएर खसी खाइन्छ गाइज, खसी है।
हेलो हेलो गाइज, के पकाउनु लाग्छ? यो ल्याएदेखि
प्याज काटेर राखेँ त अनि यही ल्याउँछ भनेर। ल्याउ।
खसी हो खसी गाइज, आज बैशाख 1 गते।
खसी आयो, खसी आयो। खसीको मासु त गाइस हामी धेरै खाइँदैन, 2-3 महिनामा एकचोटि मात्र खाइन्छ, नभए प्रायः जस्तो कुखुरै खाइन्छ नि त। अनि आज भनेको क्या आज भनेको स्पेसल दिन हो, त्यही भएर म खतरा पकाउँछु, हजुरहरूले पनि हेर्नु होला।
खतरा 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 बन्नु पर्यो, खतरा बन्नु पर्यो। आउँछ कि आउँदैन?
गाइज यहाँ हेर्नु न, मासु ल्याएको, अब सिँगै यत्रो यत्रो चोक्टा ल्याएको छ, फेरि काटेको ढङ्ग हेर्नु यहाँ मासु। ओ त्यसरी कसले काट्छ क्या यार, चक्कु भुत्यो कि तिमीले नजाने हो? फेरि आमा बोसो त ती पाला पालात निकालिसक्यो। चक्कु त्यस्तो कि नजाने हो काट्नु? हँ देख्नुभयो, त्यो छेउबाट काट न, हो त्यहाँबाट हो त्यसरी।
काटिनु परेन यार यो।
मेरो आमा के हो यो आज? ओहो गाइज हाम्रो चाहिँ मासु काट्ने, यो मासु पसलेलाई अलिक मसिनो बनाइदियो भन्नुपर्छ है पर्दैन? काटेकै देखेनौ?
काट्दाखेरि त सानै देखिन्छ त पिस त, अनि
उनीहरूले च्याक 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 बनाउँछ, यस्तो छिन्ने हुन्न।
यो काटिँदै काटिँदा यसले अनि के
अब एउटा चक्कु किन्नुपर्ने छ। मेरी आमै लौ लौ, आजै हो मैले त तिमीले मासु काटेको देखेँ, आजै हो मैले मासु काटेर देखाएँ तिमीलाई।
के हो यार यो?
मासु पसल खोल्नुपर्छ जस्तो छ हामीले नि। चक्कु त्यस्तो हो, काटो भइहाल्छ नि।
यसरी काटौँ, काटिन्न त यार। के हो यो?
त्यस्तो भुत्ते छ, म तरकारी काट्दा त कहिले यस्तो थाहा थिएन मलाई।
त यो के हो यो?
त्यो छोड्यो, अब छोड्यो पाकेपछि।
नै यो यति यो दुइटा बनाउनु परेन।
अब त्यो एक दिन लाग्ने भयो त्यो एउटा एक पिस काट्नलाई। मेरी आमै कति बल लाग्यो ह।
बल्ल छुट्यो।
अरू पनि छ, कत्रो कत्रो पिस बनाइदिएको रहेछ कि फेरि छ्या। ल हाम्रो चाहिँ मासु कटाइ हुँदैछ
अयो छुँदै छुन्न त यसले अनि के?
है। अब त अति नै भयो क्या, नकाटे छोडिदेऊ, अब चपाउने हो, छोडिदेऊ क्या, भयो अब अति नै भयो, नकाटे क्या। घिनै लाग्ने भइसक्यो यहाँ त। भुत्ती नजाने हो कि चक्कु नजाने हो कि मान्छे त्यस्तो
यो चक्कु नै त्यस्तो हो यो।
भयो, छोडिदेऊ, पखाला मजाले हो
अनि कतिको चक्कु हुनुपर्छ नि त यार। मासु काट्ने यार के हो यार? बैशाख १ गते खसी ल्याएर आएको, चक्कु नै खसी नै काट्दैन यार।
ल अब पकाउनुपर्छ, होस् छोडिदेऊ, खानु एक टोक टोक चोक्टे चोक्टे। अब के यहाँ देखा न,
खतरा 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 बनायो है, खतरा। ओहो है,
देख्दा त छ, खाँदा कस्तो थाहा छैन।
खत्रै पकायो यार। ओहो, त्यसलै तेल हाल्यो क्या
तिमी त यहीँबाट तेल निस्किने यस्तो बोसो छ नि, तिमी त फेरि छाला खाँदैनौ, बोसो खाँदैनौ, के दिने त खोइ?
मासु?
तिमीले खाने मासु त छैन होला।
झोल हाल त्यसो भए।
उए उसले गाई उसको उहाँले चाहिँ मासु यस्तो छाला भएको मासु चाहिँ केहीको खाँदैन, फेरि हड्डी छैन, छाला र बोसो छ क्या।
फेरि हड्डी पनि छैन त यार। हाल न हाल, अहिले छाला छानेर दिइहाल्छ नि तिमीलाई।
ए
गाइज कस्तो छ खाएर
गर्नु होला गर्छु
टेस्ट गरेर रिभ्यू दिनुपर्छ गाइज है। मुखबाट पानी आयो यार।
ल खोइ म
ठिक छ, दामी दामी, एकदम ठिक, बब्बाल। के हो यार, छाला मात्रै छ त।
छाला त हुन्छ खसीको के छाला पनि नखाने, बोसो पनि नखाने, मासु मात्र के को हुन्छ गाइस भनिदिनु होला उहाँलाई, अब त्यही मासु ल्याएर दिनुपर्छ।
फेरि बुङ्गुरको हुन्छ मासु मात्र, बुङ्गुर खाइन्न फेरि।
छाला पनि खाँदैन उनीहरूले, बङ्गुर त के बोसो त हुन्छ झन्।
दामी। आज न्यु इयरमा कति कमायो यसो गर्नु पर्दैन?
खै कमाएकोले त मासु ल्यायो होला जस्तो लाग्यो।
ऊ मासु पनि अलिअलि होला त,
कति बजी गएको र दिनभरि सुतेर।
न्यु इयरमा गर्नु त पर्छ त जति भए पनि।
ए फेरि हात्ती आउन छोडिहालेछ, हात्ती सौरामा गइहालेछ क्या।
हात्ती दिएर ऊ ल्याएँ नि त मैले।
के मटन?
अँ, हात्ती दिएर खसी ल्याएको,
अनि यो गर्ने कि नगर्ने काकु?
त्यति मात्रै गर्नु।
यति मात्रै?
अँ।
1 2 3 350, 300 त ठिकै होला। 7 बजी आएको थियो, 7 बजी आएको थियो। ल 450 हुन्छ, 450, 350, 1 2 3 4 5। राइट।
2083 सालको पहिलो कमाइ चाहिँ यही हो, देख्न सक्नुहुन्छ।
2083को पहिलो कमाइ आमामा, सुरुवातै दह्रोबाट भयो त यार।
कति धेरै हो यो, सुरुवाती 450बाट हो। के होला गाइज? के हो के हो?
खसी नल्याए त अलिक धेरै आउँथ्यो त।
खसी नल्याएको त ठिकै छ। सुरुवातमै क्यासै 450।
ल guys, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। अब हाम्रो यो बैशाख 1 गतेको भिडियो यही नै भयो होइन। कमाइ पनि खासै, अब खासै कमाइ त ठिकै भएको हो, तर अब खर्च भयो नि त, अब खर्च भएर अब बचत मात्र त्यति आएको गाइज होइन। त्यही हो, thank you so much guys. Like गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला। नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँला, बबाल बबाल बबालमा बबाल बबाल भ्लगमा भेटौँला है त।
के
बबाल
के हो बब्बाल बब्बाल
भ्लग।
के हो त्यो भने? ल गाइज, सबैजनाले अहिलेसम्म हेरिदिनु भएको छ भने एक लाइक गरेर जानु होला। अनि धेरै आशा छ 83 सालमा हालेको भिडियो जतिमा चाहिँ 100 लाइक प्लस हुन्छ जस्तो लागिरहेछ होइन। मनले चाहिँ अब अझ त हजुरहरूको हातमा छ, सकेसम्म सपोर्ट गरिदिनु होला। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। फेरि भेटौँला अर्को भिडियोमा जस्ताको तस्तै। Bye bye.